धादिङ जिल्लाको उत्तरी भेगमा पर्ने खनियाबास गाउँपालिका वडा नम्बर 1 झार्लाङका किसानहरू अहिले आलु रोपाइँमा व्यस्त छन्। आउनुहोस् आजको भिडियोमा यहाँको आलु रोपाइँको क्रियाकलाप अनि गतिविधिलाई हेर्नेछौँ।
हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई फेरि पनि मेरो फ्राइडेको भ्लगमा welcome छ। आज फ्राइडे, यति बेला चाहिँ गाउँमा साथीहरू आलु रोपाइँ चलिराखेको छ।
विश्वभरि नै प्रमुख तरकारीको रूपमा प्रयोग हुने आलु यति बेला झार्लाङको किसानहरूको प्रमुख नगदे बालीहरूमध्ये एउटा हो र अहिले यहाँका सबै किसानहरू आलु रोपाइँमा व्यस्त देखिन्छन्। विशेष गरिकन घिउ आलुमा प्रख्यात झार्लाङ आफ्नो परम्परागत आलु खेती यति बेला गर्नलाई सबैजना व्यस्त छन्। यहाँको आलु सदरमुकाम धादिङ लगायत चितवन, काठमाडौँ जस्ता देशका प्रमुख जिल्लाहरूमा ओसार पोसार हुने गर्दछ र यहाँको आलु प्योर अर्ग्यानिक आलु हुने भएकोले मानिसहरूले धेरै मूल्य तिरेर पनि यहाँका आलु खान चाहन्छन्। पुर्खौँदेखि चलिआएको परम्परा अनुसार यहाँका किसानहरूले घिउ आलुलाई प्रमुख आफ्नो आलु खेतीको रूपमा प्रयोग गर्ने गर्दछ। साथै अहिले हालसालै समयको परिवर्तन सँगसँगै केही किसानहरूले उन्नत जातको आलु, जसलाई विकासे आलु पनि भनिन्छ, केही मात्रामा विकासे आलु पनि रोपेको देखिन्छ।
प्रायः जसो आलुको लागि, आलु खेतीको लागि ड्याङ बनाउने गर्दछ, तर हाम्रो चाहिँ ड्याङ बनाउने गर्दैन, किनभने झार उखेल्न सजिलो हुन्छ भनेर उच्च पहाडी क्षेत्रहरूमा प्राय गरी ड्याङ लगाउने गर्दैन। र नयाँ कुरो लाग्न सक्छ, हाम्रो चाहिँ आलु र मकै एकैचोटि खेती गर्ने गरिन्छ, रोप्ने गरिन्छ। बिउ राख्ने बेलामा मकै र आलु एकैचोटि राख्ने गरिन्छ। हाम्रो गाउँमा दुई थरीको आलुहरू पाइन्छ साथीहरू। एउटा चाहिँ खुमल जातको विकासे आलु, समयअनुसारको उन्नत जातको आलु पाइन्छ जुन डल्लो हुन्छ। अनि अर्को चाहिँ लाम्चो लाम्चो लोकल आलु, यहाँको छुट्टै आलु, लोकल आलु पाइन्छ। यसरी दुई थरीको आलुहरू हाम्रो गाउँमा चाहिँ रोप्ने गरिन्छ।
야, 빵글라마이. 쳔브랑인가 다나.
अझ आदि छ तपाईँलाई।
लुमा तना लामे लुमा सुबे तना टेङ सुबे खेते त्यहाँ युट्युब हाँस्या लाभ चाहिँ पिङपिङ दैला।
साथीहरू, यति बेला मसँग स्थानीय किसान नसन तामाङ सर हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछौँ।
नमस्कार, मेरो नाम नसुन बहादुर तामाङ। म चाहिँ खानेबास वार्ड नम्बर 1 झार्लाङ का स्थानीय किसान।
हिजो आज केमा व्यस्त हुनुहुन्छ सर तपाईँ?
हिजो आज यहाँ खानेबास 1 को सन्दर्भमा अथवा मेरो स्थानीय ठाउँको सन्दर्भमा चाहिँ आजभोलि चाहिँ आलु रोपाइमा व्यस्त छ। विशेष गरी आलु रोपाइ यो सिजन भनेको हाम्रो खानेबास 1 का किसानहरूलाई चाहिँ एकदमै आलु रोपाइको व्यस्तमा हामी सबैजना व्यस्त छौँ। किनकि हाम्रो यहाँका स्थानीय किसानहरूको जुन आय स्रोत, ठुलो आय स्रोत नै आलु हो। त्यसैले आजभोलि चाहिँ यो आलु रोपाइमा व्यस्त छु म चाहिँ। यहाँका सबै किसानहरू आजभोलि आलु रोपाइको कार्यक्रममा चाहिँ व्यस्त छ।
झार्लाङमा चाहिँ सर तपाईँको यो आलु खेतीबाट राम्रै आम्दानी हुन्छ भन्ने सुनेको छु, के छ वर्षमा कति जति आम्दानी हुन्छ आलु खेतीबाट?
तपाईँले सुन्नुभएको एकदमै ठिक हो। झार्लाङको आलु, यहाँको आलुलाई चाहिँ त्यो घिउ आलु नै भनिन्छ। यहाँको आलु चाहिँ हामी यहाँ झार्लाङका किसानहरूले चाहिँ खेतीपाती गर्छौँ, मकै, जौ, कोदो, आलु अनि अरू याफा थोकहरू नै गर्छौँ। तर यो हाम्रो झार्लाङको किसानहरूको सन्दर्भमा चाहिँ हामीले गरिरहेको खेतीहरूमध्ये चाहिँ आलु चाहिँ एकदमै आम्दानीमा चाहिँ ठुलो स्रोत नै भनौँ। थोरै सानो परिवार थोरै जग्गा भएकाहरूले म्याक्सिमम् 40,000देखि 50 अनि ठुलै परिवार ठुलै जग्गा जस रोपनी 8-9 रोपनीमै आलु रोप्यो भने वार्षिक 80देखि 1 लाख हाराहारीसम्म चाहिँ यो आलुबाट हामी पैसा लिन्छौँ र त्यो आलु 80,000देखि 1 लाखसम्म आलु बेच्छौँ हामी वर्षमा।
सुन्दै गर्दाखेरि मलाई के प्रश्न आयो भने सर, यो कसै कसैको चाहिँ घरमै आलु घरमै कुहिएको पनि सुनेको जस्तो लाग्छ, अनि कसैले चाहिँ बोकेर तलतिर बजारमा लगेर बेचेको पनि सुनिन्छ। के छ सर बजार व्यवस्थापन के कसो छ? अब आफै बेच्नुहुन्छ कि के कसरी छ सर?
तपाईँले भन्नु घरमै कुहेको यहाँबाट तल बोकेर बेच्न गएको एकदम सही हो सर। किनकि यहाँ आलु हामी उत्पादन गर्छौँ, बजारीकरणको एकदमै समस्या छ। अनि बजारमा जस्तै हाम्रो आलुलाई भाउ पायो भने, यहाँ नै बजार पायो भने अघि मैले 80देखि 1 लाखसम्म भन्ने पाउँछ भन्ने कुरा थियो। त्यसमा बजारमा जस्तै रेट पायो भने यहाँको आलुले 1.5देखि 2 लाखसम्म लिन सक्छौँ, हामीले लिन्छौँ पनि, हामीलाई त्यो पैसा पाउँछौँ पनि। किनकि
मलको चाहिँ के छ सर? प्राङ्गारिक मल हाल्नुहुन्छ कि रासायनिक मल हाल्नुहुन्छ? अनि पछि विषादीहरू युज गरिन्छ कि गरिँदैन?
सर यहाँ हाम्रो झार्लाङमा चाहिँ हाम्रो खानेबास 1मा चाहिँ त्यस्तो विषादीहरू त्यस्तो रासायनिक मलहरू प्रयोग गर्दैनौँ। यहाँ प्रयोग गर्ने भनेको तपाईँको हामी फागुनमा आलु लाउँछौँ। त्यतिखेर त्यो फागुनमा लाउने आलुको लागि मङ्सिरदेखि एकदम वनको सोतरहरू ल्याएर अनि असार साउनमा त्यो सोतरहरू ल्याएर गाई भैँसीलाई त्यो गोठमा बाँधेर बनाउने त्यो भगारो सुधारमा गरेर राखेको मलहरू अनि त्यो कुखुराका सुलियाहरू अनि त्यसपछि बाख्राका बर्केउलाहरू प्रयोग गर्छौँ। यहाँको आलुको व्यापार बजार तपाईँले सोध्नुभयो, तपाईँले त्यो सोद्धा मलाई हाँसो पनि लाग्यो। किनकि यहाँको आलु एकदमै तपाईँको हाम्रो रासायनिक मलहरू विषादीहरू केही प्रयोग नगरेको आलु अनि यहाँको घिउ आलु एकदमै शुद्ध आलु, अर्ग्यानिक आलु। त्यो बजारको कुरामा जोड्नुपर्दा तपाईँको ठ्याक्कै यो विषादी प्रयोग गरेको आलुहरू त्यो डल्लो आलुहरूको तुलनामा चाहिँ एकदमै कम रेटमा हामीले बेचिरहेको छौँ र बेच्न बाध्य भएको छौँ, किनकि यहाँ हाम्रो यो गाउँमा हाम्रो स्थानीयमा चाहिँ र बजार नभएको कारण। यसमा म के चाहिँ अपिल गर्न चाहन्छु भने हाम्रो स्थानीय सरकारको पहल कदमीमा चाहिँ हाम्रो स्थानीयमा नै हाम्रो वार्डमा नै त्यो बजारीकरण गरिदिएको भए यहाँका किसानहरूले चाहिँ अलि गरेर खानामा चाहिँ अलि आत्मनिर्भर हुन्छ कि भन्ने सोच चाहिँ मलाई भइरहेको छ सर। अनि यहाँको आलु तपाईँको यहाँको आलु सक्नेले चाहिँ तपाईँको भदौतिर खान्छौँ, भदौ पछि त्यो असोज कार्तिकतिर चाहिँ सक्नेले बजारमा पुर्याउँछौँ। पुर्याए तापनि उहाँहरूले ठाउँसम्म पुर्याए तापनि उहाँहरूले पाउनुपर्ने, हामीले पाउनुपर्ने रेट चाहिँ पाइरहेको छैन सर। यहाँबाट तपाईँको 50-60 केजी मान्छेले बोकेर लान्छौँ तल खाने बस पालिकाको आसपासतिर, त्यहाँसम्म बोकेर लाँदाखेरि तपाईँको केजीको 40 रुपियाँ 50 रुपियाँमा त्यहीँ आलु छोड्नुपर्ने बाध्यता छ सर। अनि तपाईँको यहाँबाट गङ्गा जमुनाको री, गङ्गा जमुनाको गुम्दीतिर लगे नि त्यस्तै रेट पाउँछ हामीलाई। अनि यो रेटमा चाहिँ हामी एकदमै कम पाइरहेको छौँ यो हाम्रो अर्ग्यानिक आलु। म चाहिँ रोजगारी सिलसिलामा 2068 सालतिर मलेसिया गएको थिएँ। मलेसियामा झन्डै झन्डै 7 वर्ष जति मलेसियामा बसेँ। अनि त्यहाँ बस्दा बस्दा मलाई के अनुभूति भयो भनेदेखि यहाँ मलेसियामा खटेको जति 10 घन्टा 12 घन्टा मेरो आफ्नै घरमा यसरी खट्यो भने मेरो घरमा नै केही हुन्छ कि, मेरो नेपालमा नै केही हुन्छ कि भन्ने हिसाबले चाहिँ म मलेसियाबाट चाहिँ 2074 सालतिर 72को अन्तिमतिर चाहिँ म मलेसियाबाट फर्केँ। अब मैले चाहिँ के निर्णय लिएँ भनेदेखि अब विदेश चाहिँ रोजगारी खोजेर विदेश नजाने निर्णय मैले गरिसकेँ, किनकि विदेश जति यहाँ खटेर यहाँ नै हाम्रो यो कृषिमा जुन कृषिमा हामीले मेहनत गऱ्यौँ भनेदेखि यहाँबाटै आउने रहेछ। तपाईँको विदेशमा 12 घन्टा खटेर अनि महिनाको 40-50 हजार पाउँदा एकदमै खुसी हुन्थ्यो पहिला। अनि यहाँ अहिले तपाईँको आज मैले आलु रोपेँ, आलु एक दिन रोपेँ अनि चैततिर 1-2 दिन गोड्नुपर्ने हुन्छ। अनि भदौतिर जुन आलु फल्ने बेलामा चाहिँ तपाईँको 3-4 दिन खन्नुपर्ने हुन्छ। त्यति मेहनत गर्दा पनि गरेर पनि तपाईँको एकचोटि एक मुष्ट आलु बेच्दाखेरि तपाईँको 60-70 हजार म्याक्सिमम् त्यति मैले पोहोर साल पनि त्यति लिएँ। र यो पालि झन् मेरो पोहोर साल मैले तपाईँको 1.5 रोपनीमा आलु रोप्यो भनेदेखि यसपालि चाहिँ मैले तपाईँको 2 रोपनी अनि 2.5 रोपनीमा आलु रोपेँ। यो पालि चाहिँ मलाई आशा छ कि ममा यति आशा छ कि तपाईँको यसपालि मेरो आलुले मात्र तपाईँको 80-70 हजार चाहिँ यसपालि कन्फर्म मलाई बिउ बचाएर मैले खानको लागि आफू आफ्नो खानको लागि आफूले खानको लागि बचाएर पनि तपाईँको 70-80 हजार यसपालि आलुबाट पाउँछौँ। अनि तपाईँको कोदो मैले पोहोर साल कोदो बेचेँ 15-20 हजार। अनि मकै बेचेँ तपाईँको मैले आफूलाई बिउ र आफू खानलाई राखेर पनि तपाईँको 10-15 हजारको मकै बेचेँ। अनि कृषितर्फ यो गरिरहेको छौँ भनेदेखि मैले चाहिँ के यो सोच्यो कि यहाँबाट कृषि प्लस पशुमा यहाँ नै एकदमै मेहनती भएर खट्यौँ भनेदेखि यहाँ नै पाउँदो रहेछ। तपाईँको विदेशमा 40-50 हजार महिनाको थाप्न जानुभन्दा यहाँ तपाईँको पार्ट टाइम जस्तै गरेर कहिले दिनको 4 घन्टा, कहिले बिहान 4 घन्टा यसो खटेर तपाईँको पशु नै प्लस गऱ्यौँ भनेदेखि अझ झन् आम्दानी राम्रो हुने रहेछ भन्ने हिसाबले मैले विधिगत रूपमा चाहिँ 2078 सालमा विधिगत रूपमा मैले हाम्रो पालिकामा कृषि तथा पशु पन्जी फर्म, एनपी कृषि तथा पशु पन्जी फर्म नामक एउटा फर्म नै दर्ता गरेर मैले अहिले चाहिँ कृषि तथा पशुको लागि चाहिँ लागि पर्छु भन्ने हिसाबले चाहिँ एउटा फर्म नै दर्ता गरेर अहिले चाहिँ म विदेश नजाने भन्ने निर्णय गरेर चाहिँ कृषि र पशुमा लाग्छु भन्ने हिसाबले चाहिँ अहिले बसिरहेको छु। भन्दाखेरि मासिकमा चाहिँ त्यति हुँदैन, वार्षिक रूपमा यस्तो बाख्रा चाहिँ यस्तो हुने रहेछ सर, तपाईँको वर्षमा दुईचोटि बेच्न पाउने रहेछ। वर्षमा दुईचोटि तपाईँको मैले चाहिँ अहिले मसँग चाहिँ तपाईँको 30वटा माउ छ। अनि त्यो 30वटा माउले चाहिँ तपाईँको वर्षमा 2 लट बेच्यौँ भनेदेखि तपाईँको पाउँदो रहेछ सर। मैले त्यसै वर्ष राख्दैन, त्यो पाठा पाठी भ्याएको तपाईँको 4 महिना 5 महिनामा बेचिदिन्छ त्यो बोकाहरू चाहिँ। त्यो 7,000 8,000को उसले त्यसो मोटामोटी हिसाब गर्दाखेरि तपाईँको बाख्राले चाहिँ मासिकमा चाहिँ पाउँदैन सर, वार्षिकमा चाहिँ तपाईँको 30वटा माउले नै 60-70 हजार चाहिँ मजाले पाउने रहेछ सर।
नेपालमै केही गर्छु भनेर लागेका युवाहरूलाई जोड्ने क्रममा आज मैले नसन सरलाई जोड्न पाएँ, धेरै धेरै खुसी लाग्यो। धन्यवाद छ नसन सरलाई आफ्नो अमूल्य समय दिएर मलाई आज छोटो उत्साहपूर्ण युवाहरूलाई सन्देशमूलक आफ्ना भनाइहरू, आफ्नो अनुभवहरू सुनाइदिनु भएको लागि नसन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि म अरू म जस्तै युवाहरूलाई के सन्देश छोड्न चाहन्छु भनेदेखि हामी युवाहरू यस गाउँ समाजका लागि अनि आफ्नै जो बुढेसकाल लागेका बुवा आमाहरूको लागि हामी युवाहरूको एकदमै खाँचो हुने रहेछ सर। अनि त्यसको निम्ति हामी युवाहरू यो आफ्नै गाउँठाउँमा बसेर केही गरेर बस्यौँ भनेदेखि आफ्नो बुढेसकाल लागेका बुवा आमालाई, आफ्नो परिवारलाई हेरचाह सहयोग गर्न नि सकिने, अनि यहाँबाट केही आम्दानी केही गरेर केही आम्दानी लिन नि सकिने। अनि म के भन्न चाहन्छु भने तपाईँ तमाम युवाहरू विदेश विदेश भन्नुभन्दा बरु यहीँ बसेर केही गऱ्यौँ भनेदेखि मैले जस्तै बाख्रा फार्म दर्ता गरेर, कृषि फार्म दर्ता गरेर अनि यहीँ गरेर बस्यौँ भनेदेखि हुने रहेछ। अनि सबैजना म के अनुरोध गर्न चाहन्छु भनेदेखि यहीँ गर्नुहोस्, हाम्रो आफ्नै गाउँमा गर्नुहोस्, आफ्नै ठाउँमा गर्नुहोस्, आफ्नै देशमा गर्नुहोस्। अरूको देशमा गएर अरूको नोकर गर्नुभन्दा यहीँ बसेर आफै नोकर आफै मालिक भएर बस्नु एकदमै मलाई चाहिँ आनन्द लाग्छ सर। किनकि कहिले विदेश, पहिला विदेश नगएका युवाहरूले चाहिँ यहाँभन्दा विदेश नै ठिक भन्छ। म त के भन्छु भन्दाखेरि विदेशभन्दा आफ्नै ठाउँ आफ्नै गाउँमा चाहिँ स्वर्ग जस्तै लाग्छ सर। म स्वर्ग पुगेर आएको चाहिँ होइन, तर मलाई चाहिँ त्यो आनन्द चाहिँ फिल हुन्छ सर। तपाईँ सम्पूर्ण साथीहरूले हाम्रो फिलिप सरको युट्युब च्यानलमा चाहिँ तपाईँले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि उहाँको च्यानललाई किन लाइक सब्सक्राइब गर्नुहोस् भनेर मैले अनुरोध गरेँ भन्दाखेरि किनकि यहाँका जुन स्थानीय विभिन्न जुन ठाउँहरू, जुन विभिन्न हामीले गरेका क्रियाकलापहरू, किसानका जुन कुराहरू सबै उहाँको च्यानल मार्फत तपाईँहरूलाई एकदमै तपाईँहरूको हातमा भएको फोन मार्फत नै हेर्न मिल्ने गरी उहाँले जुन हालिदिनु भइरहेको छ। त्यसकारण उहाँको च्यानल चाहिँ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर सहायता गरिदिनु हुनका निम्ति म तपाईँ सम्पूर्ण मोबाइल धनीहरूमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँहरू सबैजना अनि आरामसँग अनि बस्नुहोला। बाँकी तपाईँको समय शुभ रहोस्। सबैजनालाई बाई बाई।
Bye bye.
हुन्छ, धन्यवाद साथीहरू। आजको यो एकदमै राम्रो व्यावसायिक कुरा अनि दैनिक जीवनमा काम लाग्ने अहिलेको युवाहरूको, चल्दो बल्दो युवाहरूको एकदमै मनमुटुको कुरा, खुल्दुलीको कुराहरू आजको भ्लगमा मैले जोड्न पाएँ। धेरै धेरै खुसी लागेको छ। र मेरो भिडियोलाई यदि मन पराउनु भयो भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गरेर त्यो बेल आइकनमा क्लिक गरिदिनु होला भनेर भन्न चाहन्छु। र फेरि पनि छिट्टै म अर्को एकदमै राम्रो गाउँले जीवनको अनि अर्को नयाँ भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्म स्टे ट्युन है, मेरो भिडियोलाई हेरेर साथ दिनुहोला अनि माया गरिदिनु होला भन्न चाहन्छु। Bye bye, take care. तपाईँहरूको बाँकी समय शुभ रहोस्।
Yeah.